नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। लगभग बजार हेर्नुहुन्छ भने आज बिहानभरि निकै माथि नै गयो, 2732 आसपाससम्म पुग्यो र त्यस पछाडि लगभग आज अन्तिममा 2.81 बिन्दुले मात्र बढेर बन्द भएको छ। झन्डै 30 अङ्क बजार माथि गएर तल आएको हामी देख्न सक्छौँ, घटेको देख्न सक्छौँ। कारोबार रकम 7 अर्ब 84 करोड आज हुँदै गर्दाखेरि 93 कम्पनीले कमाएका छन् भने 151वटा कम्पनीले गुमाएका छन्। टप गेनरमा GVL 9.99 छ भने SMHL 6.09, Radhi 5.21%ले कमाउँदै गर्दा NLG 4.28%ले कमाएको छ, UPCL 3.04%ले कमाएको छ। टप टर्नओभरमा HRL, top भोल्युममा राधी र टप ट्रान्जेक्सनमा HRL रहेको छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने हिजो र अस्ति जुन इन्भेस्टमेन्ट सेक्टर थियो, ट्रेडिङ सेक्टर थियो, त्यो ट्रेडिङ सेक्टर बढेको थियो, जसले मार्केटलाई केही पुल गरेको पनि हामी देख्न सक्छौँ। आज 2% भन्दा बढीले घटेको पनि छ भन्ने कुरा छ। भने अर्कोतर्फ फाइनेन्स पनि हिजो 3% भन्दा बढीले बढ्दै गर्दा आज 1.57%ले घटेको छ। ब्याङ्किङ सब इन्डेक्स आज 1% भन्दा बढीले बढ्दै गर्दाखेरि अदर इन्डेक्स पनि 1.29%ले बढेको छ। ब्याङ्किङमा के हुँदैछ त्यो पनि हामी हेर्छौँ। आज त्यसरी बढ्दाखेरि के देख्न सकिन्छ त्यो बारेमा पनि थप जानकारी गराउँछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। आजको बजार हेर्नुहुन्छ भने आजको क्यान्डलबाट सुरु गरौँ। बजार 2 अङ्कले बढ्दै गर्दाखेरि माथि पुगेको थियो, माथि पुगेर लगभग 2732सम्मको लेभल पुगेर तल आएको छ र यसरी बढ्दै गर्दा यो क्यान्डल जुन छ, यो विगतको 3-4वटा क्यान्डललाई यदि हेर्नुहुन्छ भने अप्पर प्राइस रिजेक्सन पनि देख्न सकिन्छ, अलिकति रिभर्सल टाइपको क्यान्डल पनि देख्न सकिन्छ भन्ने कुरा मैले बारम्बार गरिरहेको थिएँ। भने अर्कोतर्फ मार्केटले यदि फिबोनाचीबाट हेर्नुहुन्छ भने फिबोनाची रिट्रेसमेन्ट जुन छ 0.38 भन्दा माथि सस्टेन भएको छैन। अब यसरी सस्टेन नहुँदाखेरि इन्ट्राडेमा 2-3 सम्म आएर मार्केट फेरि ब्याक हुन्छ अथवा मार्केट तलै आउँछ त्यो भने हेर्न बाँकी नै छ। यहाँनिर हामीले विचार गर्ने पर्ने कुरा आज माथि गएर तल फर्कँदै गर्दा कारोबार रकम भने केही बढेको छ र यो बढाइलाई यदि हेर्नुहुन्छ भने लास्टको 1 घन्टाको भोल्युम लगभग 3 अर्ब चान्चनको भोल्युम चाहिँ लास्टको 1 घन्टामा मात्र देख्न सकिन्छ। अलिकति बढी सेलिङ आएको हो कि भन्ने कुरा देख्न सकिन्छ भने त्योभन्दा अघिल्लो भोल्युम लगभग 2 अर्ब भनेपछि 3, 2, 5 अर्ब त 2 घन्टाकै भोल्युम थियो भन्ने कुरा देखिन्छ। भनेपछि बाँकीको 2 घन्टा चाहिँ 1.6 र 1.6 भनेपछि लगभग 3 अर्ब चान्चुन चाहिँ बाँकीको 2 घन्टामा देख्न सकिन्छ। भनेपछि घटेको बेलामा भोल्युम चाहिँ बढी आएको छ भन्ने कुरा देखिन्छ। यसले समग्र बजारलाई केही हदसम्म अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट बनायो कि भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। मैले इन्ट्राडेमा पनि तपाईँहरूलाई भनेको थिएँ, इन्ट्राडे मार्केट बढ्दै गर्दाखेरि माथि गयो, त्यसपछि तल आयो, फेरि माथि जाने कोसिस गरेको छ। एबिसी बनाएर माथि गएर फेरि सेलिङ त आउने होइन भन्ने एउटा डर पनि यसमा हामीलाई देख्न सक्छौँ। र यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने बजारको यो अवस्थाबाट बजार कसरी बाहिर फर्किन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले तपाईहरूलाई एआई चार्ट मार्फत बजारको अवस्थाबारे पनि जानकारी गराउँछौँ। एआई चार्टबाट यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भइरहेको बजारमा यो लेभलबाट तल आउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। यो रेसिस्टेन्ट जोन हो जुन 2765देखि 2800सम्मको जोन थियो, आज 2730-32को लेभलसम्म चाहिँ पुग्यो, तर त्योभन्दा तलैबाट तल आउँदाखेरि एटलिस्ट यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि गयो भने लगभग 2800सम्म पुग्छ है भन्ने एउटा मनसाय चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा एआई चार्ट मार्फत जानकारी लिन सकिन्छ। यदि तपाईँ पनि एआई चार्ट मार्फत आफ्नो स्टकको एनालाइसिस गर्न चाहनुहुन्छ भने कृपया एआई स्मार्ट वेल्थ प्रोलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, जसमा तपाईँले प्रोमो कोड मेरो एनबी थापा युज गर्नुभयो भने 50% अफको व्यवस्था छ भन्ने कुरा बुझ्न सकिन्छ। र नेप्सेको यो अवस्था पछाडि अब हामी ओभरअल नेप्सेलाई इन्डिकेटरहरूले कसरी देखाएका छन् हामी सरसर्ती हेर्छौँ। मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग हेर्न सक्नुहुन्छ, आरएसआई अलिकति माथि नै छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा आरएसआई हेर्नुहुन्छ भने इन्ट्राडेमा आरएसआई हेर्दाखेरि अलिकति यो आरएसआईलाई चाहिँ अलिकति डाइभर्जन नेगेटिभ डाइभर्जन हो कि जस्तो चाहिँ देखिएको छ। प्राइस माथि छ तर आरएसआई तलबाटै फर्किएको छ। यो अलिकति बेरिस डाइभर्जन्सको सङ्केत इन्ट्राडेमा देखाएको छ भने डेली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने डेली टाइम फ्रेमले चाहिँ त्यस्तो देखाएको छैन। एमएसिडीमा जस्ट क्रसओभर देख्न सकिन्छ। यो क्रसओभर पछाडि फेरि रिभर्स भइहाल्छ कि त्यो पनि हेर्न बाँकी नै छ। अर्कोतर्फ बोलिङ्गर ब्यान्ड हामीले हेरिरहेको थियौँ। बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि नै छ अहिलेसम्म चाहिँ। मिडल ब्यान्ड 2699 छ, 2702सम्म छ, मिडल ब्यान्डभन्दा माथि नै छ। तर मिडल ब्यान्डको एरियामा अलिकति रिभर्सल क्यान्डल चाहिँ फर्म भएको छ भन्ने कुरा देखिन्छ भने सुपर टेनमा आज ठ्याक्कै रेसिस्टेन्ट लिएको छ। सुपर टेनको रेसिस्टेन्ट हेर्न सक्नुहुन्छ। सुपर टेनमा रेसिस्टेन्ट लिएर तल आएको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक पनि ओभर माथि ओभरबर्ड जोनमै छ भन्ने कुरा देखिन्छ। यो ओभरअल नेप्सेको अपडेट। अब नेप्से पछाडि हामी यहाँ हेर्छौँ ब्याङ्किङ सेक्टरको के छ त अवस्था भनेर हामी हेर्छौँ है त। ब्याङ्किङ सेक्टरको अवस्था हेर्नुभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब ब्याङ्किङको कुरा गरौँ। ब्याङ्किङ लामो समयदेखि तलतिरै छ। जुन ब्याङ्किङको सपोर्ट जोन छ, यो सपोर्ट जोन भनेको हामीले हेरिरहेको लेभल हो जुन 1330 हाराहारीमा चाहिँ सपोर्ट छ भन्ने कुरा हामी देख्न सक्छौँ। 1330मा डबल बटम बनाएर डबल बटम चाहिँ बनाइरहेको छ भन्ने कुरा छ। 1300 अहिले भएन, म यताबाट हेर्छु है त। ब्याङ्किङलाई यदि हामीले हेऱ्यौँ भने ब्याङ्किङलाई यहाँ डबल बटम बनाइरहेको छ। यो डबल बटमले यदि हेर्नुहुन्छ भने 1330 लगभग 1325-30 को लेभललाई एउटा डबल बटम बनाएर माथितिर थोरै माथिको जोनमा छ, सपोर्ट जोनमै छ, तर यो लेभललाई ब्रेक नगरोस् भन्ने चाहना नै हो अहिलेसम्मको लागि। र यहाँनिर यसमा पनि आज सुपर ट्रेन्डमा रेसिस्टेन्ट लिएर तल आएको छ, माथि बढेको थियो, झन्डै 2% भन्दा बढीले बढेको थियो र अन्तिम अवस्थामा आइपुग्दा 1% मात्र बढेको छ भन्ने कुरा देखिन्छ भने यहाँनिर यसलाई हामीले आजको क्यान्डलबाट हेर्नुहुन्छ भने अप्पर प्राइस रिजेक्सन छ। त्यसै गरी एआई चार्टबाट पनि हामी हेर्छौँ। एआई चार्टबाट ब्याङ्किङलाई हेर्नुहुन्छ भने ब्याङ्किङको एआई चार्ट मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। ब्याङ्किङमा एआई चार्ट जुन यो रेसिस्टेन्ट ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमै रेसिस्टेन्ट लिएको छ भन्ने कुरा देखिन्छ। आज यो ट्रेन्ड लाइनमा रेसिस्टेन्ट लिएर थोरै ब्याक भएको छ। एटलिस्ट 1325को लेभलभन्दा तल नआओस् भन्ने नै हो। माथिल्लो रेसिस्टेन्ट 1430देखि 1485को लेभलसम्म छ भन्ने कुरा देखिन्छ है त। ब्याङ्किङ सेक्टरमा आजको दिनमा यदि आउने हो भने ब्याङ्किङ सेक्टरमा कुन स्टकले कमायो त भनेर यदि हेर्नुहुन्छ भने प्राय सबै बढ्न खोजेको छ, सबै पोजिटिभ नै छ भन्ने कुरा देखिन्छ। विशेष गरेर एमबिएल र सिजेडबिआइएल र एनआइसिएसए 2% भन्दा बढीले बढ्दै गर्दा एमबिएल 1.8, सिजेडबिआइएल 1.89%ले बढेको छ भन्ने कुरा देखिन्छ। ओभरअल मार्केट र नेप्सेलाई हेर्नुहुन्छ भने नेप्से अलिकति रिभर्सल टाइपको देखिएको छ। यो रिभर्सलले मार्केटलाई तल ल्याउँछ अथवा ल्याउँदैन त्यो भने हेर्न बाँकी नै छ। यो हप्ताको ओभरअल अवस्था यदि हेर्नुहुन्छ भने विकली क्यान्डल मार्फत हामी हेर्दछौँ। विकली क्यान्डललाई यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ त? विकली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने तल पुगेर माथि जान कोसिस गरेको छ। अब यो लोवर हाई हो कि यसले अर्को हाई बनाउँदैछ त्यो भने हेर्न बाँकी नै छ। आजको लागि पनि मार्केटबाट म यति नै भन्न चाहन्छु र आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै भोलि फेरि उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।